आज राम्रा मान्छेहरू एकजुट ठाउँमा आउनुपर्छ कि पर्दैन? अब के गर्नुहुन्छ त ल भन्नुहोस्। विश्वभरिका साथीहरू यसलाई सेयर गरिदिनुहोस्, एकछिन सबको कानमा पुगोस्। एक ठाउँमा आउनै पर्छ, जुङ्गाको लडाइँ छोड्नै पर्छ। अहिले हामी हामी बीचमा तपाईँको टुटफुट भयो, हामी हामी बीचमा तपाईँको तलमाथि भयो भने फाइदा कसलाई हुन्छ? अन्तिम निर्णय राष्ट्रपतिको हुन्छ। आज राष्ट्रपतिले बोलेको सम्बोधन आज बिहान तपाईँले सुन्नुभयो। शहीद हुन तयार छु तर म झुक्दिनँ भन्नुभएको छ। अब तपाईँले ल्याएको अध्यादेश के राष्ट्रपतिले शपथ खानुहुन्छ त? यदि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरो हो भने एकजना मान्छे मात्र असल भए पुग्छ। आज यी नेताहरू हेर्नुहोस् त, भ्रष्टाचारका जसका फाइल आएका छन्, खुलम खुला मिडियामा आएर धम्की दिइरहेका छन्, चुनौती दिइरहेका छन्। के जो जो मान्छे सम्झौता गर्न जानुभएको उहाँहरूको कानमा पनि पुगोस् यो कुरा। तपाईँ छातीमा हात राखेर भन्नुहोस्, तपाईँले जुन सम्झौता गर्नुभयो त्यो सम्झौताले यिनीहरूलाई जेल हाल्न सकिन्छ? मुलुक फेरि पनि भ्रष्टाचारी टाउकीहरू जुर्मुराउन थालेका छन्। देशले हामीले जितिरहेको युद्ध पनि सम्झौता गर्दाखेरि चाहिँ हामीले राम्रोसँग सम्झौता गर्न सकेनौँ। त्यो चाहिँ हामी सबैको कमजोरी रहेको छ। तपाईँ सबैलाई थाहा छ, हामीले संविधान संशोधन गरेर जानु पर्थ्यो, अन्तरिम संविधान जारी गरेर जानु पर्थ्यो, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचनाको खारेजी जस्ता मुद्दाहरू हामीले लिएर जानुपर्ने अवस्था थियो। तर विषम परिस्थिति र वार्ता प्रक्रिया यस्ता कारणले गर्दाखेरि फेरि पनि दलले खेल्ने बाटो र भ्रष्टाचारीहरूले फेरि पनि खेलिरहने बाटो चाहिँ खुला भएको छ। अब चुनाव त 6 महिनापछि हुन्छ। आजको यो लडाइँ, यो युद्ध, यो यत्रो यो देशमा यो सबै चिज भएको भनेको सिर्फ हामीले प्रधानमन्त्री चेन्ज गर्नलाई मात्र होइन। प्रधानमन्त्री मात्र चेन्ज गरेर देश बन्ने कुरा होइन। त्यसभित्र हामीले धेरै सिस्टमहरू चेन्ज गर्नुपर्ने हुन्छ। अहिले सबैलाई म अपिल गर्न चाहन्छु, यो अहिलेको जुन परिवर्तन छ, यो परिवर्तन देश निर्माणका खातिर हो। अब हाम्रा दाजुभाइहरूलाई विदेशमा बेल्चा हान्न नपरोस् भनेर गरिएको यो लडाइँ हो। हाम्रा दाजुभाइहरूलाई आज छोरा जन्मिने बित्तिकै, छोरी जन्मिने बित्तिकै, 12 क्लास पास गर्ने बित्तिकै आज बच्चा बच्चीले अस्ट्रेलिया र अमेरिकाको सपना नदेखुन्, यही देशमा बस्ने वातावरण बनोस् भन्नका लागि गरिएको परिवर्तन हो। यो परिवर्तन सिर्फ कुर्सीको लडाइँ होइन, एउटा प्रधानमन्त्री फेरेर अर्को प्रधानमन्त्री राख्ने लडाइँ होइन यो। र त्यसका लागि पनि जेनजी युवाहरूले बलिदान दिएका होइनन्, जो जसरी लडेर आउनुभयो उहाँहरूले दिनुभएको होइन। यो कुरा चाहिँ तपाईँ हामी सबैले बुझ्नुपर्छ। किनभने यसलाई आत्मसात गरेर अहिले के के अवस्थाहरू आइपर्यो, अहिले भ्रष्टाचारीहरू टाउकीहरू फेरि सलबलाउन सुरु गरिसकेका छन्। म तपाईँलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, फेरि सुरुवात गरिसकेको अवस्था छ। त्यो भएको हुनाले यो अवस्थाबाट वञ्चित हुन, बाहिर निस्किनका लागि अब तपाईँ हामी एकजुट हुनु सिवाय अर्को विकल्प छैन। चाहे तपाईँ काङ्ग्रेसमा हुनुहोस्, हिजो काङ्ग्रेसमा हुनुहुन्थ्यो, चाहे एमालेमा हुनुहुन्थ्यो, चाहे कुनै पार्टीमा, चाहे स्वतन्त्र, चाहे जोसुकै ठाउँमा हुनुहुन्थ्यो, जनसुकै ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो, तर अब एकजुट हुनु सिवाय अर्को विकल्प छैन।